एउटा सिरियसमा the heroes of the Bible होइन, बाइबलको हिरोहरूको विषयमा, नायकहरूको विषयमा अस्ति हामीले हेरेको थियौँ। आज अस्तिको हप्ता अश्विनले हाम्रो माझमा योसेफको विषयमा भनेको थियो है। योसेफको विषयमा अश्विनले हामीलाई अस्ति सिकाएको थियो। आज हामी यस्तो व्यक्तिको विषयमा हेर्नेछौँ जसको नाम हो छोरी हो है, केटी हो। को होला ग्यास गर्नुहोस् त। हजुर, हन्ना, ओके, अरू कोही छ? छोरी एस्तर भन्नुभएको आन्टीले, एस्तर, ओके एस्तर। हामी उसको नाउँ थोरै मात्र सुन्छौँ है। उसको नाम हो दोबारा, दबोरा, दबोरा, दोबारा होइन, दबोरा है, टिएचई the बिओआरए बोरा होइन, तर दबोरा है। इङ्ग्लिसबाट चाहिँ दबोरा भन्छ, इङ्ग्लिसमा चाहिँ डेब्रा के भन्दो रहेछ होइन। दबोराको विषयमा आज हामी हेर्नेछौँ। उसको विषयमा धेरै भन्दैन पनि, बाइबलमा दुईटा खण्डमा मात्र उसको विषयमा भनेको छ। यो स्त्री कहाँबाट आयो? अटोमेटिक परमेश्वरले स्त्रीलाई एउटा न्यायकर्ताको रूपमा छान्नु भएको छ। अनि है आज हामी उसको जीवनबाट हेर्नेछौँ तिनवटा लाइफ लेसन, हाम्रो जीवनमा हुने तिनवटा कुरो आज उसको जीवनबाट हामी सिक्नेछौँ। ल आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ, आजको वचनमा हामी छिर्नेछौँ। दयालु परमेश्वर, हामी तपाईँलाई पुत्र येशूको नाममा धन्यवाद चढाउँछौँ। आज तपाईँको पवित्र वचन हामी हेर्न गइरहेको छौँ। दबोराको जीवनबाट तपाईँले हामीलाई केही कुरो बोल्नुभएको छ। हाम्रो भित्र हृदयको कान खोल्नुहोस् पवित्र आत्मा, तपाईँको वचन सुन्न अनि सुनेर ती वचनअनुसार जिउनको लागि तपाईँले हामीलाई शक्ति अनि साहस दिनुहोस्। Thank you येशू। वचनको अवधिभरि सबै तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सिकाउनुहोस् अनि अगुवाई गर्नुहोस्, एक एकको साथमा रहनुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थना सुन्छ येशूको नाममा, आमेन। आजको दिन एउटा स्पेसल डे पनि हो है क्रिस्चियन उयसमा। आजको दिनदेखि उता मण्डली स्थापना भएको पनि छ। आज हिजो अस्ति हामीले रेजुरेक्सन सन्डे मनायौँ होइन, रेजुरेक्सन सन्डे मनायौँ, त्यसकै 50 दिन आज हो। त्यसको मतलब आज डे अफ पेन्टिकोस भन्छ। धेरै चर्चहरूमा पेन्टिकोसको सङ्गतिहरू हुन्छ है, पवित्र आत्माको सेवकाईहरू हुन्छ। त्यो समय हामीलाई पनि कुन दिन आउँछ, परमेश्वरले जुन दिन अगुवाई गर्नुहुन्छ, हामी होली स्पिरिटको विषयमा हेर्नेछौँ। तर आज हामी दबोराको विषयमा हेर्नेछौँ। ल, आज पेन्टिकोसको दिन पनि हो अनि अर्को स्पेसल डे पनि छ आज। आज मेरो बर्थडे पनि हो है, ठिकै को what a coincidence होइन, पेन्टिकोसको दिनमा मेरो आज बर्थडे पनि, प्रभुलाई महिमा भएको छ। हालेलुया। तपाईँहरूको माझमा अब म दबोराको विषयमा भन्न गइरहेको छु, तर त्योभन्दा अगाडि छोटकारीमा म तपाईँलाई एउटा इतिहास भन्नेछु। तपाईँसँग बाइबल छ भने तपाईँले न्यायकर्ताको पुस्तक 4 अध्याय खोल्न सक्नुहुन्छ। म त्यहाँ पढ्नेछु, मलाई तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। 1 देखि 10 सम्म पढ्नेछु अनि यहाँको अलिकति म तपाईँलाई हिस्टोरिकल कन्ट्याक्समा तपाईँलाई म लानेछु अनि त्यहाँदेखि हामी यो वचनलाई हामी खण्ड गर्नेछौँ। ल, यहाँ न्यायकर्ता 4:1 भन्छ, यहुदको मृत्युपछि इजरायलीहरूले परमेश्वरको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। सबैले भन्नु त, फेरि भन्नु त, फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हसोरमा शासन गर्ने कानानी राजा यिबीको हातमा बेचिदिनु भयो। उनको सेनापति सिसार थिए, जो हरोसेत हग्नियामा बस्थे। नामहरू कति अप्ठ्यारो छ है यहाँ पुरानो समयमा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसारको फलमको 900 रथहरू, सबैभन्दा फलमको 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म कुर्तापूर्व सताए। त्यसबेला लपिदोतको पत्नी दबोरा न्यायकर्ता थिइन्। उनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दोबाराको खजुरको रुखमुनि बस्ने गर्थिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको देश केदेशबाट अबिनोआको छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलूनको देश जबुलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ।
म याबीनको सेनापति सिसारलाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर ती उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, मलाई तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने म जाने छैन। दबोराले भने, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताको कामको श्रेय तिमीलाई हुनेछैन, किनभने परमप्रभुले सिसारलाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तर दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबुलून र नप्तालीको देशमा बोलाए 10,000 मानिसहरूको साथमा तिनी हिँडे र दबोरा पनि तिनीसित गइन्। दबोराको विषयमा हामी यहाँनिर अब हामी हेर्नेछौँ। त्योभन्दा अगाडि पहिलाको समयमा इजरायलीहरू जब मिश्रको कैदमा थिए त्यतिखेर परमेश्वरले कसलाई छान्नु भएको थियो? मोसालाई, होइन? मोसालाई परमेश्वरले छान्नुभयो इजरायलीलाई त्यो कैदबाट छुट्याउनको लागि परमेश्वरले मोसालाई छान्नुभयो। अनि मोसालाई परमेश्वरले छान्नु भएपछि, मोसाको मृत्यु भएपछि परमेश्वरले कसलाई चुज गर्नुभयो? यहोशूलाई, होइन? यहोशू जसुवालाई प्रभुले चुज गर्नुभयो। अनि यहोशूको नेतृत्वमा इजरायलीहरू के अरे दूत र मह बग्ने देश, प्रतिज्ञाको देशमा उनीहरू जान्छन्, जुन देशलाई हामी कानान देश भन्छौँ, होइन? कानान देशमा उनीहरू जान्छन्। अनि यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि यहोशूको अधीनमा जब यहोशूले इजरायलीहरूलाई अधीन गर्दै थियो त्यतिखेरको समयमा यहोशूले इजरायलीहरूलाई परमेश्वरको आज्ञाहरू, परमेश्वरको विधिविधानहरू, परमेश्वरलाई के मनपर्छ, परमेश्वरलाई कस्तो थोक मनपर्छ भन्ने कुरोहरू इजरायललाई उसले बारम्बार सिकाउने गर्थ्यो यहोशूले। He is a great leader, होइन? एकदमै असल लिडर थियो। ऊ मिठो मिठो कुरो भन्दैन थियो, जे कुरो सत्य छ, जे कुरो प्रभुबाट छ त्यो कुरो जेनेरेसन पुस्ताहरूमा उसले सिकाउने गर्थ्यो, भन्ने गर्थ्यो। तर यो न्यायकर्ताको समयमा हामी आयौँ भने एउटा स्याडेस्ट, होइन, एउटा दुःखलाग्दो घडीमा हामी आउँछौँ। जुन दुःखलाग्दो घडी चाहिँ के हो भन्दाखेरि न्यायकर्ताको पुस्तक 2:10 के लेखेको छ भन्दाखेरि यतिखेरको समयमा यस्तो पुस्ता खडा भयो जब यहोशूको मृत्यु भयो, ऊ 110 वर्षसम्म बाँच्यो। उसको मृत्यु भएपछि यस्तो पुस्ताहरू खडा भयो जुन पुस्ताले परमेश्वरलाई चिन्दैन थियो अरे, परमेश्वरको कामहरू उनीहरूले जान्दैन थियो। सुन्नुहोस् है, यस्तो पुस्ता खडा भयो जुन पुस्ताले प्रभुलाई चिन्दैन थियो। गल्ती कसको भन्नु त? जो रहेको ठुलो मान्छेको हो नि त गल्ती, होइन? आमा बुवाको गल्ती हो, किन भन्दा नानीहरूलाई सिकाएन नि त। त्यो पुस्ता यस्तो पुस्ता भयो जसले प्रभुको विषयमा जानेको थिएन, प्रभुलाई चिनेको पनि थिएन। 2:10 हेरौँ न, त्यसै जम्मै पुस्ताको सबैजना आफ्नो पिता पुर्खासँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो अरे, चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो अरे। के परमेश्वरले गर्नुभएको आश्चर्य कामलाई पनि जान्दथेन त्यो पुस्ताले, त्यो जेनेरेसनले, अनि परमेश्वरलाई चिन्दैन पनि थियो। दुःख लाग्दो कुरो यहाँ छ। तर यहोशूको समयमा तपाईँले हेर्नुभयो भने यहोशूको पुस्तक 24:14-15 चाहिँ लेखेको छ, यसकारण अब परमप्रभुको भय माना, येशूले भने कि इजरायलीहरूलाई परमेश्वरको भय मान र विश्वासका साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेको देवताहरू फ्याँक र परमेश्वरको सेवा गर। यहोशूले बारम्बार इजरायललाई परमेश्वरको सेवा गर, देवी देवताहरू मूर्ति पूजाहरू नगर भनेर कतिचोटि इन्स्ट्रक्ट गरेको छ, कतिचोटि इजरायलीलाई भनेको छ। तर यो पुस्तालाई भन्ने व्यक्ति थिएन है, यो पुस्तालाई भन्ने व्यक्ति थिएन, त्यही भएर उनीहरूले प्रभुलाई चिनेको थिएन। बाइबलले हामीलाई आज्ञा गर्छ हाम्रो आमा बुवाहरूलाई कि छोराछोरीलाई प्रभुको वचन र अनुशासनमा हुर्काउनका लागि है, छोराछोरीलाई परमेश्वरको वचन र अनुशासनमा हुर्काउनका लागि। तपाईँको पास्टरले तपाईँलाई हप्तामा एकचोटि मात्रै वचन सिकाउँछ, तर घरमा चाहिँ को हुन्छ? घरको पास्टर को हो? तपाईँ नै हो। पास्टर भनेको गोठालो हो है, घरको गोठालो तपाईँ हो। नानीहरूलाई कस्तो तरिकाले तपाईँले हुर्काउँदै हुनुहुन्छ नि, त्यसले डिफाइन गर्छ त्यो नानी ठुलो भएर प्रभुलाई चिन्छ कि चिन्दैन भन्ने कुरो। यहोशूले उसको पुस्ताको मानिसहरूलाई प्रभुको वचनहरू सुनाएको थियो। अनि यहोशूले मिठो कुरो के भन्छ सुन्नुहोस् त, यहाँ लेखेको छ, तर यदि परमेश्वरको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। कि तिम्रो पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि अहिले बसेको देशको एमोरीको देवताहरू?
तर म र मेरो घरानाले परमेश्वरकै सेवा गर्नेछौँ। यहोशूले कति मिठो कुरो गर्छ यहाँनिर। तिमीहरूको देवी देवता, तिमीहरूको पुर्खाहरूले पुजेको देवी देवतालाई पूजा गर्ने कि कसलाई पूजा गर्ने? तर तिमीहरूले जेसुकै गरे तापनि म र मेरो परिवारले, म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्ने चाहिँ। यस्तो आमा बुवा प्रभु चाहनुहुन्छ, यस्तो आमा बुवा प्रभुले हुर्काउँदै हुनुहुन्छ कि जसले चाहिँ भन्छ कि म र मेरो छोराछोरीले चाहिँ प्रभुको सेवा गर्नेछौँ, म र मेरो छोराछोरीले प्रभुको सेवा गर्नेछौँ। धेरैजनालाई त नानीहरूले कन्ट्रोल गरिरहेको छ, धेरै आमाहरूलाई होइन। सेवा जाने समयमा नानीले के हो के बाधा दिन्छ। घरको चाबी तपाईँ हो, घरको टाउके तपाईँ हो, तपाईँले नानीलाई बटार्न सक्नुहुन्छ जस्तो इच्छामा तपाईँलाई लाग्छ। हालेलुया। जुन बाटोमा नानीलाई तपाईँले ल्याउनु चाहनुहुन्छ तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँसँग अधिकार छ, प्रभुले तपाईँलाई हक दिनुभएको छ। हामी आमा बुवाहरूले नानीलाई प्रभुको कुरोहरू हामीले सिकाउनुपर्छ। थाहा छ, जब नानीले नि प्रभुको अनुशासनलाई, प्रभुले गर्नुभएको कुरोहरूलाई जब जान्दैन नि, जब नानी यस्तो अधीन यस्तो कुरोहरूमा हिँड्छ नि, ड्रग्समा, अल्कोहलमा, चुरोटमा, गाँजा के के खानतिर लाग्छ, किन थाहा छ? त्यो व्यक्ति, त्यो नानीमा डर र भय भन्ने कुरै छैन। जब हामी नानीलाई, हाम्रो नानीहरूलाई परमेश्वरको डर अनि भय सिकाउँछ नि, त्यो नानी असल भएर जान्छ। एज अ रिजल्ट अहिले हामी हेर्नेछौँ न्यायकर्ताको पुस्तकमा कस्तो भएको छ, जुन पुस्ताले प्रभुलाई चिनेको थिएन त्यो पुस्ताहरूको विषयमा हामी हेर्नेछौँ अहिले। यहोशूले भने यसकारण अब यहोशूको अधीनमा यहोशूले त्यो मानिसहरूलाई आज्ञा गरे, मानिसहरूलाई सिकाएको बमोजिम मानिसहरूले के रिप्लाई दिन्छ सुन्नुहोस् ल। यहोशूले भने यसकारण म तिमीहरूसँग भएको पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूको मन परमप्रभु इजरायलको परमेश्वरतिर लगाऊ। अनि मानिसहरूले यहोशूलाई भने परमप्रभु हाम्रो परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँको वचन हामी सुन्नेछौँ। यस्तो लिडर, यस्तो आमा बुवा, यस्तो एउटा प्यारेन्ट्सलाई प्रभुले हुर्काउन चाहनुहुन्छ, जसको भनाइमा, जसले भनेको कुरो चाहिँ आफ्नो नानीहरूले टेर्छ के। यहोशू यस्तो लिडर थियो जसले चाहिँ इजरायलीहरूलाई परमेश्वरको मार्ग, परमेश्वरको योजना, परमेश्वरको उद्देश्यतिर उनीहरूले लान्थ्यो। तर जब यहोशूको मृत्यु भयो नि, मृत्यु भएपछि जुन व्यक्तिहरू येशूको अधीनमा थियो नि, येशूको वचनमा येशूले सिकाएको कुरोहरू सुनेको थियो नि, उनीहरूले परमेश्वरको सेवा गरिरहे, राम्रो कुरो भइरह्यो, तर उनीहरूले सिकेको कुरोहरू आफ्नो नानीहरूलाई सिकाएन। दुःख लाग्दो कुरो त्यहाँ छ। अनि यस्तो पुस्ता खडा भयो जुन पुस्ताले परमेश्वरलाई चिन्दैन थियो। इजरायलमा यति धेरै शान्ति थियो, यति धेरै आनन्द थियो, यति धेरै जोय थियो, खुसीको शान्तिको वर्ष इजरायलमा थियो। तर एक्कासी के हुन्छ भन्दाखेरि यो पुस्ता, जुन पुस्ताले प्रभुलाई चिनेको थिएन, जुन पुस्ताले प्रभुलाई जानेको थिएन, यो पुस्ताले नि पाप गर्न थाले परमेश्वरको विरुद्धमा। व्यभिचार, चोर, नराम्रो कुरथोकहरू यो जेनेरेसन, यो पुस्ताले गर्न थाल्यो। अनि के भयो थाहा छ? एज अ रिजल्ट प्रभुले त्यो पुस्तामाथि आफ्नो निगाह उहाँले हटाउनु भयो। जब परमेश्वरले आफ्नो निगाह हटाउनु, परमेश्वरले आशिष त्यो पुस्तामाथि हटाउनु भयो नि, के हुन्छ भन्दाखेरि एकजना, नाम पनि त्यो देशको खतरै छ है, साह्रै अप्ठ्यारो छ भन्नु पनि, आरामना हरामको राजा है, आरामना हरामैको राजा कुशन रिसतैम भन्ने एकजना राजाले यिनीहरूलाई बन्दी बनाउँछ, यो इजरायललाई बन्दी बनाउँछ। अनि 8 वर्षसम्म, सुन्नुहोस् है, 8 वर्षसम्म यो राजाले यिनीहरूमा यस्तो व्यवहार गर्छ। के को कारणले गर्दाखेरि भन्दाखेरि परमेश्वरलाई नचिनेर परमेश्वरको विरुद्ध पाप गरेको कारणले गरेर यो राजाले यिनीहरूलाई बन्दी गर्छ, बन्दी गरेर स्लेब बनाउँछ। अनि के भयो? स्लेब बनाएर इजरायललाई कति धेरै सताउँछ, कति धेरै थिचो मिचोमा इजरायलीलाई पार्छ, यिनीहरूको पापको कारणले गर्दा, जुन पुस्ताले प्रभुलाई चिनेको थिएन। अनि इजरायलीहरूले परमेश्वरलाई पुकार गर्छ, प्रभु हामीलाई बचाउनुहोस्। सुन्नुहोस्, यो पुस्ताले प्रभुलाई चिनेकै थिएन र प्रभुलाई जानेको थिएन भने चाहिँ कुन प्रभुलाई यिनीहरूले पुकार्यो होला? हाम्रो परमेश्वर जस्तो कति धेरै महान हुनुहुन्छ क्या। पहिलाको समयमा इजरायल मिस्रीहरूको कैदमा इजरायली हुँदाखेरि त्यतिखेर इजरायलीहरूले परमेश्वरलाई पुकार्यो भन्छ, तर कुन परमेश्वरलाई पुकार्यो भनेको छैन कि। यो पुस्ताले प्रभुलाई जानेको थिएन, तर पनि उनीहरूको चित्कार प्रभुले सुन्नुभयो कि, प्रभुले सुन्नुभयो। अनि परमेश्वर यिनीहरूको चित्कार सुनेर परमेश्वरले एकजना न्यायकर्तालाई प्रभुले खडा गर्नुभयो, जसको नाम हो ओत्निएल। ओत्निएल होइन है, ओत्निएल।
ओत्निएल भन्ने एकजना न्यायकर्तालाई प्रभुले खडा गर्नुभयो। ब्रेकफास्ट खाने ओत्निएल चाहिँ होइन, त्यस्तै सुनिन्छ, तर ओत्निएल भन्ने न्यायकर्तालाई प्रभुले खडा गर्नुभयो। अनि यो न्यायकर्ताले यिनीहरूलाई त्यो राजा कुशनको अधीनमा, कुशनको बन्दीबाट यिनीहरूलाई छुटकारा गर्नुभयो परमेश्वरले ओत्निएल एकजना अगमवक्ता, के अरे न्यायकर्ताबाट। अनि उसले जब उनीहरूलाई छुटाए 40 वर्षसम्म इजरायलीहरूले कति आनन्दसँगको जीवन उनीहरूले जिउन पाए है। 8 वर्षको बन्दी पछाडि उनीहरूलाई परमेश्वरले उहाँको न्यायकर्ता खटाउनुहुन्छ ओत्निएल भन्ने। अनि उसले जब उनीहरूलाई छुट्याउँछ 40 वर्षसम्म इजरायलले रमाइलो उनीहरूले इन्जोय गर्नु पाउँछ, खुसी शान्ति उनीहरूमा हुन्छ। अनि 40 वर्ष पछाडि बाइबलले के भन्छ थाहा छ? फेरि इजरायलले परमेश्वरको विरुद्ध पाप गर्न लागे भन्छ। न्यायकर्ताको पुस्तक कति दुःख लाग्दो छ तपाईँले पढ्नुभयो भने। एभ्री तपाईँले त्यो उसमा खण्डहरूमा फेरि यिनीहरूले पाप गर्यो, फेरि यिनीहरूले पाप गर्यो, फेरि यिनीहरूले पाप गर्यो भनेको छ बाइबलमा। त्यही भएर अघि तपाईँलाई फेरि भनेर डराउनु लाग्यो। फेरि यिनीहरूले पाप गर्यो। अनि पाप गरेर नि मोआबको राजा एग्लोनले यिनीहरूलाई अधीनमा राख्यो, क्याप्टिभिटीमा बन्दी गर्यो उनीहरूले पाप गरेर। अनि 18 वर्षसम्म यिनीहरूलाई बन्दीमा राख्यो मोआबको राजा एग्लोनले। 18 वर्षको दुःख, 18 वर्षको सङ्कष्ट, अरूको कमारो भएर काम गर्नुमा त कति साह्रो पर्छ। यिनीहरूले फेरि परमेश्वरलाई पुकार्छ, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर भन्छ। अनि परमेश्वरको हृदय त हो, जब जब मानिस पापमा फसिन्छ नि, जो व्यक्ति प्रभुतिर फर्कन्छ हाम्रो परमेश्वर दयालु हुन्छ, उहाँले त्यो व्यक्तिलाई छुटकारा दिनुहुन्छ। अनि परमेश्वरको हृदय त हो, परमेश्वरले के गर्नुहुन्छ, फेरि अर्को न्यायकर्ता प्रभुले खटाउनुहुन्छ, जसको नाम हो एहुद भन्ने एकजना न्यायकर्तालाई प्रभुले खटाउनुहुन्छ। अनि उसलाई प्रभुले खटाउनु भएपछि उसले इजरायलीहरूलाई त्यहाँ राजा एग्लोनको हातबाट बन्दीबाट छुटकारा गर्नुहुन्छ। अनि 80 वर्ष, 80 इयर्ससम्म यिनीहरूले यति धेरै शान्तिको जीवन बिताउनु पाउँछ कि, यति धेरै जोयस इयर होइन, आनन्दको जीवन उनीहरूले जिउँछ। बन्दीबाट आएको दास, हामी होइन, हामी रेफ्युजी क्याम्पबाट आउँदा अहिले कति धेरै आनन्द छ है, त्यस्तै कि आनन्द होइन, जोयस एउटा खुसीको जीवन उनीहरूले जिउन पाउँछ। अनि फेरि तपाईँलाई म भन्छु, स्टोरी फेरि रिपिट हुन्छ कि, हिस्ट्री रिपिट हुन्छ। कसैले भनेको छ नि इतिहास पढेन भने त्यो रिपिट हुन्छ अरे कि। यिनीहरूले त्यो कुरोहरू फेरि पाप गर्न थाले परमेश्वरको विरुद्धमा। इजरायलीहरूले फेरि परमेश्वरको विरुद्ध पाप गर्न थाले। अनि पाप गरेको कारणले गरेर त्योभन्दा अगाडि परमेश्वरले फेरि एकजना सामगार भन्ने एकजना न्यायकर्ता पनि खडा गर्नुहुन्छ। यो सामगार भन्ने यति धेरै दह्रो थियो कि, यति धेरै दह्रो थियो, गोरु खेदाउने भाटाले उसले 600 जना पलेस्तीहरूलाई मारिदिएको छ भाटाले हानेर। यति धेरै दह्रो शक्तिशाली परमेश्वर न्यायकर्ता खडा गर्नुहुन्छ। तर इजरायलीले पापै गरिरहे। पाप गरेको कारणले गर्दा अब हामी दोबराको स्टोरीमा आउँछौँ। पाप गरे यिनीहरूले। अनि के भयो भन्दाखेरि एकजना कानानी राजा याबिनले इजरायलीलाई फेरि आफ्नो वशमा बन्दीमा राखे। अनि यतिखेरको समयमा हामी दोबराको स्टोरीलाई हामी क्याच गर्छौँ। हामीले इतिहास हेऱ्यौँ नि होइन, बारम्बार इजरायलीले पाप गर्छ। अनि जब जब उनीहरूले पाप गर्छ, परमेश्वरको निगाह, परमेश्वरको आशिष उनीहरूको जीवनबाट हट्छ। अनि जब परमेश्वरको निगाह उनीहरूको जीवनमा हट्छ नि, अरू देशको राजाहरू उनीहरूलाई हमला गरेर आफ्नो दास बनाउँछ, नोकर बनाउँछ। नोकरलाई कसले पनि राजाको स्थान दिँदैन होइन, नोकर बनाउँछ। अनि दोबराको हामी स्टोरी यहाँनिर पाउँछौँ। अनि यहाँ मिठो कुरो के भनेको छ भने दोबोरा उसको तिनवटा क्वालिटी छ होइन। एउटा ऊ के थियो भन्दाखेरि वाइफ थियो होइन, कसैको श्रीमती थियो, दोबोरा श्रीमती थियो। अनि अर्को कुरो ऊ चाहिँ के थियो भन्दाखेरि न्यायकर्ता थियो। अनि अर्को कुरो ऊ अगमवादिनी थियो। अगमवादिनी भनेको चाहिँ अगमवक्ता है, फिमेल भर्जन है, अब जसले अगमबानी बोल्छ। अगमवक्ताले के गर्छ भन्दाखेरि परमेश्वरबाट सुन्छ अनि परमेश्वरबाट सुनेको कुरो मानिसलाई भन्ने काम गर्छ अगमवक्ताले। अनि दोबारा ऊ एउटा न्यायकर्ता पनि थियो। जसरी मोसा पनि न्यायकर्ता थियो नि। न्यायकर्ताको काम चाहिँ के भन्दाखेरि न्यायाधीश भन्छ नि होइन, कतिजनाले सुन्नुभएको होला, उनीहरूले चाहिँ झगडा मिलाउने काम गर्छ, के यदि परिवार बिचमा भएको झगडाहरू काउन्सिलिङ गर्ने कामहरू गर्छ। दोबराले त्यो काम गर्थ्यो अनि ऊ एउटा अगमवादिनी थियो जसले परमेश्वरको वचन सुन्ने गर्थ्यो। अनि यो राजाको एकजना सेनापति हुन्छ जसको नाम हो सिसार भन्ने। यो सिसारको विषयमा तपाईँले अध्ययन गर्नुभयो भने यो सिसार यति यति त्यति गई गिज्रेको भन्छ नि होइन, बिग्रेको सेनापति थियो के। राजाले यसलाई माया गर्थ्यो, राम्रो गर्थ्यो, किन भन्दाखेरि यो सिसारले राजाले भनेको कुरो मान्थ्यो। तर यो सिसारको एउटा नराम्रो खराब व्यवहार चाहिँ के थियो भन्दाखेरि इजरायलको क्याम्पमा गएर केटीहरूलाई बलात्कार गर्ने, मानिसहरूलाई मार्ने, यस्तो खतरनाक हुन्छ नि, एउटा गुन्डा जस्तो होइन, यस्तो उयो थियो क्या सिसार भन्ने यो व्यक्ति। क्याम्पमा गएर इजरायलीहरूलाई यति धेरै सताउने, स्त्रीहरूलाई मारिदिने, बलात्कार गरेर, यस्तो थियो सिसार भन्ने व्यक्ति। सिसारको यति धेरै उनीहरूले गर्थ्यो, यति धेरै उनीहरूले नराम्रो व्यवहारहरू इजरायलीहरूलाई गर्थ्यो। अनि यहाँनिर के भनेको छ भन्दाखेरि यो सिसारको चाहिँ के अरे फलमको रथहरू थियो अरे क्या, 900वटा फलमको रथहरू थियो अरे। अहिलेको समयमा त्यो भन्नुपर्दाखेरि चाहिँ न्युक्लियर बम थियो भने जस्तो कि, अब न्युक्लियर उयो भने थियो भने जस्तै। अहिले रसियाले होइन युक्रेनलाई कति धेरै हेला गरिरहेको छ होइन, रसियासँग सब थोक छ नि त, ठिङ बटन दबाइदियो भने संसारै भस्म हुने खालको छ क्या, उसलाई डर छैन। त्यस्तै थियो पहिलाको समयको भनौँ न, अब रथहरू, फलमको रथ भनेको त कहाँ कहाँ हो, इजरायलीहरू त्यो फलमको रथ देखेर साह्रो डराउँथ्यो कि, हमला गर्नु जानु पनि डराउँथ्यो। इभन प्रभुले म तँलाई तेरो हातमा दिन्छु है यो व्यक्तिहरू भन्दाखेरि पनि डराउँथ्यो। योभन्दा अगाडि तपाईँले पढ्नुभयो भने एउटा कुरा हामी के पाउँछौँ भन्दाखेरि व्यवस्थाको पुस्तकमा लेखेको छ, व्यवस्था 20:1 हुन्छ, तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूभन्दा असङ्ख्य घोडा, रथ, विशाल सेना देखेर उनीहरूसँग नडराऊ भनेर प्रभुले भन्नुभएको थियो कि अलरेडी व्यवस्थाको अध्याय पुस्तकमा उहाँले भन्नुभएको थियो, किनभने तिनीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु आफ्नो परमेश्वर तिमीहरूसँग हुनुहुनेछ, परमेश्वर तिमीहरूसँग हुनुहुनेछ, परमेश्वर तिमीहरूसँग हुने। तर यिनीहरू त्यो रथ देखेर, फलमको रथहरू देखेर उनीहरू डराएको थिए। अहिले चाहिँ ट्याङ्कहरू जस्तो कि, ट्याङ्क मिसिन गनहरू भएको जस्तो कि यिनीहरू डराएको थिए। इभन यहोशूले पनि भनेको छ, ती कानानीहरूसँग फलमको रथहरू छन् र तिनीहरू सामर्थ्य छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछ। यहोशू 17:18 भनेको छ। यहोशूले पनि भनेको छ धेरैचोटि। यहोशू एउटा अगमवक्ता होइन, प्रफेट जस्तो थियो नि त ऊ पनि होइन, उसले पनि परमेश्वरको कुरो ल्याउँदो, यिनीहरूसँग नडराउ के, कानानीसँग नडराउ, उनीहरूसँग फलमको रथ छ भने नडराउ, परमप्रभु तिमीहरूसँग हुनेछ, तिमीहरूसँग परमप्रभु हुनेछ बारम्बार परमेश्वरले भन्नुभएको थियो। न्यायकर्ताको पुस्तकमा इजरायलीहरूले अरू त्यो जातिहरूलाई उयो हमला गर्छ, परमेश्वरले उनीहरूलाई विजय दिनुहुन्छ क्या, तर यिनीहरू डराउँछ। एउटा कुरो चाहिँ के भन्दाखेरि यिनीहरूले नि त्यो रथहरू देखेर उनीहरूलाई चाहिँ अट्याक गर्दैन। तपाईँले पाउनुहुन्छ न्यायकर्ता 1:19 लेख्छ, परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरू पहाडी देशमाथि अधिकार गरे र बेसीको बासिन्दाहरू तिनीहरूले धपाउन सकेन, किनभने उनीहरूसँग फलमको रथहरू थिए। यिनीहरूले त्यो देशलाई हमला गरेको थियो, विजय पनि पाएको थियो, तर परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो र त विजय पायो उनीहरूले होइन। परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो, विजय पायो, तर पर फलमको रथ देख्दाखेरि डरले उनीहरू काम्न थाले, उनीहरू गएन। अब यस्तो समयमा परमेश्वरले एकजना स्त्री है, स्त्री दबोरा होइन, स्त्रीलाई प्रभुले चुन्नुहुन्छ एउटा न्यायकर्ताको रूपमा, जहाँ चाहिँ इजरायलीहरू डरले थरथर थर कामिरहेको थियो। परमेश्वरले न्यायकर्ताको रूपमा दबोरालाई प्रभुले चुन्नुहुन्छ। सुन्नुहोस् है, केटा भएको थियो भने त एउटा कुरो नि त होइन। बाइबलमा हामी धेरै केटी अगमवादिनीहरू पाउँछौँ। फिलिपको 4जना छोराहरू नयाँ नियममा छोरीहरू पनि अगमवादिनी थिए। मोसाको दिदी मरियम पनि अगमवादिनी थिए। तर दोबोरा चाहिँ डिफ्रेन्ट के, ऊ फाल्टै खालको व्यक्ति के, ऊ त एउटा लडाइँमा जानु खोज्दैछ। अब स्त्री है, छोरी मान्छे लडाइँमा जानको लागि प्रभुले तयार गर्दै हुनुहुन्छ। अनि मिठो कुरो चाहिँ के छ भने नि, दोबोरा नि She is a full time wife है, कसैको ऊ श्रीमती थियो। दोबोराको श्रीमानको नाम यहाँ मात्रै भनेको छ, अरूतिर कहीँ पनि छैन बाइबलमा उल्लेखित गरेको। तर दोबोरालाई प्रभुले चलाउनु भयो, श्रीमानलाई होइन कि। मलाई लाग्छ दोबोरा नि आँटिलो थियो होला के। दोबोराको मतलब के हो थाहा छ हिब्रू भाषामा? दोबोरा भनेको बी अरे के, बी भनेको मौरी, उसको नामको अर्थ मौरी। त्यसको मतलब अलिक आँटिलै थियो होला क्या, अलिकति डर लाग्दै के दोबोरा अगमवादिनी, छोरा भन्दा पनि आँट भएको एउटा मर्द जस्तो थियो होला होइन दबोरा। She was a very strong भन्दा पनि हुन्छ नि अब एउटा आँटिलो केही कुरो गर्नु सक्छु भन्ने खालको थियो होला के। उसको नामले पनि त्यो कुरो देखाउँछ नि होइन। अनि बाइबलमा धेरैचोटि इजरायलीहरू त्यो फलमको रथहरू देखेर डराएको जस्तो कारणले गरेर हामी पनि धेरैचोटि हामी डराउँछौँ है। प्रभुले हामीलाई भन्नुभएको छ नडराऊ, साहस गर, मैले संसारलाई जितेको छु, नडराऊ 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 भन्दाखेरि हामी पनि डराउँछौँ। धेरैचोटि हामी इजरायलीहरू जस्तो परमेश्वरको वचनलाई हामी उल्लङ्घन गर्छौँ अनि हाम्रो समस्यालाई जब हामी देख्छौँ समस्यामा हामी डराउन थाल्छौँ होइन। हामी समस्यामा हामी डराउन खोज्छौँ। प्रभु येशूले भन्नुभएको थियो यूहन्ना 16:30 मैले तिमीहरूलाई यो कुरा यस हेतुले भने कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले बारम्बार भन्नुभएको छ, have faith, be strong, नडराऊ नडराऊ भनेको छ क्या। इभन दाउद राजाले पनि के भनेको छ भने भजन सङ्ग्रह 20:7 भनेको छ, कोही रथहरूमा र कोही घोडाहरूमा भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरकै नाउँमा भरोसा गर्छौँ भनेर भनेको छ। यहाँनिर धेरैजना मान्छेले रथ अनि घोडाहरूमा भरोसा गर्छ, तर हामी त परमेश्वरमा हामी भरोसा गर्छौँ। दबोरामा नि यो डर थिएन के, यिनीहरूमा 900वटा रथ छ भन्ने कुरो डर थिएन दबोरामा। ऊ लडाइँ गर्नुको लागि ऊ तयार थियो। त्यहाँनिर परमेश्वरले भनेको कुरो पुरा गर्नुमा ऊ तयारी थियो। अनि परमेश्वरले दबोरालाई भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ कि एकजना व्यक्तिलाई परमेश्वर भनेको छ, 6ले भन्छ, तिनले नप्तालीको देशबाट अबिनोआमको छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इजरायलको परमेश्वरले आज्ञा यो हो, गएर नप्ताली र जबुलोनका देश 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँग तोबर डाँडामा ल्याऊ। म यबिनको सेनापति सिसारलाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौजहरू समेत निकाली ल्याएर तिम्रो हातमा सुम्पिदिनेछु। अब परमेश्वरको वचन दोबोरामा आउँछ अनि दोबोराले एकजना व्यक्ति बाराक भन्ने एउटा त्यो समयको नप्ताली एउटा ट्राइबको एउटा मिलिटरी लिडर हुन्छ ऊ है, एउटा फौजको लिडर हुन्छ बाराक भन्ने। अनि बाराकलाई दोबोराले बोलाइ पठाउँछ अनि त्यहाँबाट उसले भन्छ केही सेनापतिहरू ल्याऊ भनेर भन्छ है। अनि यो बाराकले नि एउटा कुरो के भनेको छ भने नि, बाराकले के भन्छ भने यदि तपाईँ मसँग जानुभयो भने म त जान्न भन्छ है। सुन्नुहोस् है, मिलिटरी लिडर दोबोराले भनेको छ, परमप्रभुले भन्दै हुनुहुन्छ, परमेश्वरले यसो भन्नुभएको छ कि तिमीले सेनापतिहरू लिएर जाऊ, मैले ती सिसारलाई मैले तिम्रो हातमा सुम्पिदिएको छु भनेर दोबोराले त्यो शब्द, अगमवाणीको शब्दहरू परमेश्वरले दिनुभएको छ त उनीहरूलाई भन्छ। भन्दाखेरि पनि यो व्यक्ति डराउँछ कि, उसले भन्छ जबसम्म तपाईँ जान्न म जान्न भन्छ कि, तपाईँ मसँग गएन भने म जान्न भन्छ लडाइँ गर्नुको लागि। किन? उनीहरूसँग 900वटा फलामको रथहरू छ नि त, त्यसको डर के। अब सुन्नुहोस् है, मिठो कुरो के छ भन्दाखेरि यो व्यक्ति अब छोरी त हो नि दबोरा त होइन, उसँग त छोराको जस्तो बल त हुँदैन, लडाइँ त गर्दैन होला। त्यो लडाइँको लागि भन्दा पनि एउटा कुरो उसले किन दोबोरालाई भने तपाईँ नि मसँग जानुहोस् किन भनेर भनेको जस्तो लाग्छ भने नि, दोबोरा प्रभुको नजिक थियो के, प्रभुसँग उसको सम्बन्ध मिठो थियो, प्रभुसँग नजिक थियो दोबोरा, त्यही भएर उसले भनेको होला तपाईँ मसँग जानुहोस् भनेर। अनि दोबोराले के भन्छ, हुन्छ म तिमीसँग जान्छु। दोबोराले त्यो कुरोहरू भन्छ।
हुन्छ, म तिमीसँग जानेछु। अनि बाराक अनि दोबोरा सबैजना मिलेर जान्छ। अनि परमेश्वरले त्यो सिसार भन्ने त्यो सेनालाई उनीहरूले हमला गर्छ अनि त्यो देशलाई उनीहरूले कब्जा गर्छ, उनीहरूले छुटकारा पाउँछ। अनि छुटकारा पाएको एज अ रिजल्ट, छुटकारा पाएको कारणले गर्दा उनीहरूलाई 20 वर्षसम्म इजरायलीहरूलाई त्यो देशको राजाले कैदमा राखेको थियो। अनि दोबोरा र त्यो सेना बाराक गएर उनीहरूसँग लडाइँ गर्यो, सेनापतिहरू लिएर लडाइँ गरेपछि उनीहरूलाई 40 वर्षसम्म उनीहरूको जीवनमा, उनीहरूको देशमा शान्ति शान्ति छायो। यो सिसार भन्ने सेनापतिको मृत्यु खतरा भएको छ, फलमले यहाँदेखि यहाँ छेडिदिएको छ है, उसको मृत्यु भएको छ। अनि 40 वर्षसम्म उनीहरू के अरे खुसी अनि शान्ति, इजरायलमा त्यो शान्ति आएको छ। पढ्दै जानुहोस्, पढ्दै जानुहोस् तपाईँले। अब उनीहरूको मृत्यु भएपछि परमेश्वरले सामसोनलाई चुज गर्नुहुन्छ, अरू अरू न्यायकर्ताहरू प्रभुले चुज गर्नुहुन्छ। न्यायकर्ताको पुस्तकै पापले भरिएको छ। मानिसहरूले पाप गरे, फेरि यिनीहरूले पाप गरे, फेरि पाप गरे, फेरि पाप गरे भनेको तपाईँले धेरै पाउनुहुन्छ है, धेरै पाउनुहुन्छ। दबोरा एउटा स्त्री थियो, तर प्रभुको लागि जे पनि गर्न सक्ने कि प्रभुले भनेको कुरोहरू मान्ने स्त्री थियो। प्रभुले त्यस्तो आमाहरू खडा गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब तिनवटा लेसन, तिनवटा महत्त्वपूर्ण कुरो दबोराको जीवनबाट हामी सिक्नेछौँ अनि आजको वचन हामी अन्त्य गर्नेछौँ। म छोटकारीमा भन्नेछु। एउटा कुरो, दबोराले परमेश्वरलाई उसको बोलावटलाई, परमेश्वरले जब उसलाई बोलाउनु भयो, दबोराले के भनेको छ थाहा छ? यस प्रभु म गर्छु भनेको छ कि। एउटा कुरो दबोराले म गर्छु भनेको छ। गाह्रो छ स्त्री भएर एउटा न्यायकर्ताको काम गर्नु, एउटा अगमवक्ताको काम, अगमवादिनीको काम गर्नु र लडाइँमा जानु असम्भव। सुन्दाखेरि नै डर लाग्यो होइन, सुन्दाखेरि नै खतरा। दबोरालाई थाहा थियो होला नि त, यिनीहरूले पहिला मोसालाई कस्तो व्यवहार गरे, यहोशूलाई येशूको विरुद्ध कस्तो व्यवहार गरे, परमेश्वरले खटाउनु भएको न्यायकर्ताहरूको विरुद्ध कस्तो उनीहरूले व्यवहार गरे इजरायलले भन्ने न्याय उसलाई थाहा थियो होला दबोरालाई। तर पनि उसले के भन्यो थाहा छ? प्रभु तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। यस भने क्या उसले यस भन्यो। उसको कलिङमा, उसको बोलावटलाई उसले यस भन्यो। आफ्नो कम्फर्ट जोनलाई त्यागेर, खासै गरी स्त्रीको काम त के हो? आफ्नो बुढाको सेवा गर्नु होइन, घरको पालन पोषण गर्नु। तर उसले प्रभुले उसको लागि जेको लागि बोलाउनु भएको थियो त्यसको लागि उसले यस भन्यो। तपाईँ आज प्रभुलाई यस भन्नु सक्नुहुन्छ? तपाईँलाई प्रभुले तिम्रो घर छोडेर जाऊ भन्यो भने तपाईँ यस भन्नु सक्नुहुन्छ? कोही बोल्नु भयो नि त सक्दैन, साह्रो पर्छ होइन। आब्रामलाई प्रभुले भन्नु, तेरो देश तेरो कुटुम्ब सबैलाई छोडेर मैले भन्ने ठाउँमा जा भने आब्रामलाई प्रभुले भन्नुभयो नि। आब्राम के गर्नु हुन्छ प्रभु भनेर ऊ गएको छ होइन, कहाँ गयो थाहा पनि छैन। प्रभुले उसलाई ठाउँ पनि यो ठाउँमा जा भनेर भन्नु हुँदैन, जस्ट फलो मी, मैले भनेको कुरो मान प्रभुले भन्नुभयो के। प्रभु येशूले भन्नुभयो, दुःख लाग्दो कुरो प्रभुले भन्नुभएको छ, तर दुःख होइन यो। येशूले लुकाको पुस्तक 14:26मा भन्नुभएको छ, यो प्रभु येशूले, यदि कोही म कहाँ आउँछ र आफ्नो बुबा, आफ्नो पत्नी, छोराछोरी, दाजुभाइ, दिदीबहिनी र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। प्रभु येशूले भनेको आमा बुवा दाजुभाइलाई तुच्छ ठान्नु भन्नुभएको होइन। प्रभु येशूले बेसिकली भन्नुभएको नि, यदि मलाई पछ्याउँदाखेरि, यदि येशू ख्रीष्टलाई पछ्याउँदाखेरि केही कुरोले बाधा दिन्छ भने ती कुरोलाई त्याग्नुको लागि तिमी तयारी हुनुपर्छ भनेको। त्याग्नुको लागि पनि तयारी हुनुपर्छ। प्रभु येशूको कलिङलाई नि यस भन्न साह्रो छ। एक समय परमेश्वरको आवाज आउँछ, मेरो लागि को जाने, को तयार छ? यशैया अगमवक्ताले के भन्छ थाहा छ? प्रभु म तयार छु, म हाजिर छु, मलाई पठाउनुहोस्। दबोराले त्यो कलिङलाई प्रभुले बोलाउनु भएको, मलाई लाग्छ यतिखेरको समयमा नि सबै पुरुषहरू डराएको थियो कि, सबै पुरुषहरू डराएको थिए। दोबराको बुढाले गरे त हुन्थ्यो नि त होइन। इभन यो सेनापति पनि डराइरहेको थियो कि, सबै पुरुषहरू डराएको थियो, किनभने उनीहरूसँग 900 फलमको रथहरू थियो कि, यत्रो यत्रो बमहरू थियो भने जस्तो कि खतरा सेनापतिहरू थिए। उनीहरूको विरुद्ध जानुको लागि परमेश्वरले कति मानिस पुरुषहरूलाई भन्नुभयो होला नि त, तर दोबराले के गर्यो थाहा छ? प्रभु यस, तपाईँले भनेको कुरो म गर्छु, तपाईँले भनेको कुरो म गर्छु। अनि थाहा छ मिठो कुरो के छ भने नि, जब हामी परमेश्वरले बोलाउनु भएको बोलावटलाई नि प्रभु गर्छु म यस भनेर जब हामी भन्छौँ नि, के हुन्छ थाहा छ? हाम्रो परमेश्वरले हामीलाई एक प्रकारको आनन्द दिनुहुन्छ, एक प्रकारको जोय दिनुहुन्छ क्या। दोबराले यस नभनेको थियो भने इजरायलीहरू अझै बन्दीमा हुन्थ्यो होला, तर दोबराले यस भनेको कारणले गर्दा के भयो थाहा छ? इजरायलीहरू 40 वर्षसम्म आनन्दमय जीवन जिउन पाए कि खुसीको जीवन उनीहरूले जिउन पाए। जब हामी यस भन्छौँ नि, हाम्रो यसले कुनै व्यक्तिहरू बाँच्छ, हाम्रो यसले धेरै मानिसहरूले प्रभुलाई चिन्छ, प्रभुलाई ग्रहण गर्न सक्छ। दोबराले यस भने। अनि अर्को कुरो, मिठो कुरो, अर्को लेसन दोबराको जीवनमा हामी के सिक्छौँ भने, she did not bury her talent. उसले आफ्नो प्रतिभालाई गाडिनन्। दोबराले आफ्नो प्रतिभालाई, आफ्नो ट्यालेन्ट, प्रभुले दिनुभएको क्षमतालाई उसले गाडेन। साह्रो छ न्यायाधीश हुनु है, न्यायाधीश हुनु साह्रो छ। त्यत्रो इजरायलीहरूको मानिस, त्यत्रो मानिसहरू दोबरा कहाँ आउँथे? उसलाई प्रभुले के दिएको थियो? मान्छेहरूको झगडाहरू मिलाउने। उसले परमेश्वरको आवाज त सुनेर मानिसहरूको झगडा मिलाउने उसले काम गर्थ्यो। उसले आफ्नो प्रतिभालाई, प्रभुले उसको जीवनमा जुन गिफ्ट दिनुभएको थियो, जुन वरदान दिनुभएको थियो, त्यो वरदानलाई उसले जमिनमा गाडेन। उसले त्यो वरदानलाई उसले प्रयोग गर्यो मानिसहरूको झगडा मिलाउनको लागि, देशमा शान्ति ल्याउनको लागि उसले आफ्नो वरदानलाई उसले प्रयोग गर्यो। प्रभु येशूले एउटा मिठो कथा भन्नुहुन्छ है, मिठो कथा भन्नुहुन्छ। प्रभुले येशूले एकजना मालिकको विषय भन्नुहुन्छ, जुन मालिकले 3जना नोकरलाई, एउटालाई 5 सिक्का, अर्कोलाई 2 सिक्का अनि अर्कोलाई 1 सिक्का दिनुहुन्छ होइन। 5 2 1, तिनजना नोकरलाई सिक्का दिनुहुन्छ। दुईजना नोकरले 5 र 2 सिक्का पाउनेले के गर्छ? 5 पाउनेले 10 बनाउँछ, 2 पाउनेले 4 बनाउँछ, तर 1 पाउनेले चाहिँ के गर्छ? जमिनमा लुकाइदिन्छ। बाइबलले भन्छ मालिकले उनीहरूलाई उनीहरूको क्षमता अनुसार त्यो सिक्का दिनुभएको थियो, त्यो कुरोहरू दिनुभएको थियो। तर दुईजनाले त्यो सिक्कालाई जुन मालिकले उसको क्षमता अनुसार दिनुभएको थियो त्यसलाई इन्भेस्ट गरेर उनीहरूले त्यो पैसाहरू बढाएको छ। अनि मालिकले के भन्छ थाहा छ? सेबास, असल नोकर, तैँले के अरे सानो कुरोमा तँ विश्वासयोग्य भइस्, अब ठुलो कुरोको लागि तँ जिम्मेवारी हुने, मालिकले त्यो कुरो भन्छ। तर एकजना नोकर, जुन नोकरले त्यो 1 सिक्का थियो, त्यो 1 सिक्का पनि जमिनमा गाडेर राख्छ। अनि जब मालिक आउँछ, त्यो नोकरले त मालिकलाई उल्टै गाली गर्छ। उसले के भन्छ थाहा छ? एक सुनको सिक्का पाउनेले, मत्ती 25:24 लेखेको छ, एक सुनको सिक्का पाउनेले पनि आएर भने, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफानेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यो नोकरले त्यो भन्दैछ, मालिकले उल्टै गाली गर्दैछ क्या। मालिकले उसको क्षमता अनुसार उसलाई 1 रुपियाँ दिएको नि त। यदि उसले अर्को साथीले जस्तो इन्भेस्ट गरेको थियो, आफ्नो ट्यालेन्टलाई, आफ्नो प्रतिभालाई उसले प्रयोग गरेको थियो भने नि उसलाई पनि मालिकले सेबास भन्थ्यो होला क्या। यदि दबोराले नि प्रभुको कलिङलाई, प्रभुकोले दिएको वरदानलाई मानिसहरूको समस्यालाई समाधान गर्नुको लागि उसले प्रयोग नगरेको थियो भने नि उसलाई प्रभुले त्यो के अरे त्यो एउटा लडाइँको मैदानमा लानु हुने थिएन होला क्या। सानो कुरोदेखि प्रभुले उसलाई ठुलो कुरोमा ल्याउनु भयो क्या। मलाई याद मात्रै गर्छु म, दोबोराले लडाइँमा जाने बेलामा आफ्नो बुढालाई बाई बाई भनेर गएको थियो होला कि, थाहा पनि छैन फर्केर आउँछ आउँदैन, तर विश्वास थियो क्या दोबोरामा, प्रभुले भन्नुभयो सो प्रभुले गर्नुहुन्छ। उसले आफ्नो वरदानलाई गाडेन। धेरैचोटि प्रभुले तपाईँ मलाई वरदान दिनुभएको छ। कतिजना हामी यहाँ छौँ, छिट्टो साथी बनाउन सक्छौँ होइन, हामी कतिजना चाहिँ छिटो साथी बनाउन सक्छौँ। त्यो व्यक्तिलाई प्रभुमा ल्याउने कुरो गरौँ न, यसो गफसफ गरौँ होइन। हामी सबैलाई प्रभुले आफ्नो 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 एउटा वरदान दिनुभएको छ। त्यो वरदानलाई हामी प्रभुको लागि हामी प्रयोग गर्दैछौँ। तपाईँले मैले यो कुरो बुझ्नुपर्छ। जब सानो कुरोमा हामी विश्वासयोग्य हुन्छ नि, प्रभुले भन्नुहुन्छ, सेबास, म तिमीलाई अब ठुलो काम दिनेछु, ठुलो महान काम तिमीलाई दिनेछु। दोबोराको जीवनमा हामी त्यो कुरो सिक्न सक्छौँ। अनि अर्को कुरो, मिठो कुरो, अन्तिम कुरो तपाईँलाई भन्दैछु। अर्को कुरो चाहिँ दोबोराले मानिसलाई प्रभुतिर फर्काउने गर्थ्यो, मानिसलाई प्रभुतिर देखाउने गर्थ्यो। दोबोराले यहाँ भनेको छैन, जब यो बाराकलाई दोबोराले भेट्छ नि, दोबोराले बाराकलाई भनेको छैन म तिमीलाई भन्छु भनेको छैन, परमेश्वरले जे भनेको छ त्यो भनेको छ। दोबोराले भनेको छ यहाँनिर, तिनले नप्तालीको देशको मोआबको राजा मोआब अबिनोअमको छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, इजरायलका परमेश्वर यो आज्ञा गर्नुहुन्छ, परमेश्वरले तिमीलाई यो भन्दै हुनुहुन्छ। दोबोराले के गरेको छ? उसलाई, मानिसलाई प्रभुले के भन्दै हुनुहुन्छ प्रभुतिर देखाउने काम गर्दैछ। She point people to God, होइन, प्रभुतिर देखाउने काम गर्दैछ दोबोराले। उसले भनेन म तिमीलाई यो भन्छु, फलानाले तिमीलाई यो भन्छ, होइन, तर परमेश्वरलाई उसले देखाएको छ। अनि मिठो कुरो के छ भन्दाखेरि यो 4 अध्याय सकेपछि तपाईँले 5 अध्याय पढ्नुभयो भने त्यहाँ लामो खण्ड छ, तर यो 5 अध्याय नै दबोरा र बाराकको स्तुति प्रशंसाले भरिएको छ। उनीहरूले विजय पाएपछि स्तुति प्रशंसा, प्रभुलाई आराधना गरेको कुरोहरू छ। बाइबलमा न्यायकर्ताको पुस्तक तपाईँले सबै पढ्नुभयो भने कुनै पनि न्यायकर्ताले न त सामसोनले गरेको छ, न त गिदोनले गरेको छ, कसैले पनि कुनै न्यायकर्ताले पनि परमेश्वरलाई आराधना गरेको छैन। विजय भिक्ट्री पाएपछि दोबोराले गरेको छ। दोबोराले मात्र होइन, उसले बाराकलाई पनि निम्त्याएको छ। दुईजना भएर परमेश्वरलाई आराधना गरेको छ। सुरुमा दोबोराले के गर्यो अरे? दोबोराले परमेश्वरको बोलावटलाई उसले यस भन्यो, प्रभु म गर्न तयार छु। अर्को कुरो, प्रभुले उसलाई जे क्षमता दिनुभएको थियो, जे वरदान दिनुभएको थियो, त्यो वरदानलाई उसले प्रयोग गरेको छ, प्रभुको लागि उसले काम गरेको छ। अर्को कुरो चाहिँ उसले मानिसलाई प्रभुतिर फर्काएको छ। प्रभुले यसो भन्दै हुनुहुन्छ, प्रभुले त्यसो भन्दै हुनुहुन्छ, तिमी त्यसो गर, उसले फर्काएको छ। एज अ रिजल्ट दोबोराले यो बाराकलाई 5 अध्याय तपाईँले पढ्नुहोस्, मिठो कुरो लेखेको छ, स्तुति प्रशंसा प्रभुलाई गरेको छ। उनीहरूले विजय पाएपछि कुनै न्यायकर्ताले पनि गरेको छैन, कुनै न्यायकर्ताले, न्यायकर्ताको पुस्तक डल्लै पढ्नुहोस्, कसैले प्रभुलाई आराधना गरेको छैन, दोबोराले गरेको छ। अनि दोबोरासँग को थियो? बाराक र दोबोरा भएर परमेश्वरलाई आराधना गरेको छ। अब सुन्नुहोस् है, जब हामी परमेश्वरलाई यस भन्छौँ नि, जब हामी परमेश्वरलाई यस भन्छौँ र परमेश्वरले दिनुभएको वरदानलाई हामी प्रयोग गर्छौँ नि, हामी मान्छेलाई अटोमेटिकली प्रभुतिर हामी फर्काउँछौँ, प्रभुतिर मानिसलाई हामी फर्काउन थाल्छौँ। दोबोराले त्यो गरेको छ। प्रभुको बोलावटलाई उसले यस भन्यो, अनि के गर्यो? आफ्नो वरदानलाई उसले प्रयोग गर्यो, अनि उसले बाराकलाई, इजरायललाई प्रभुतिर फर्काएको छ। 40 वर्षसम्म त्यो देशमा शान्ति छाएको छ। मेरो प्रार्थना यो छ, प्रभुले हामी हरेक आमाहरूलाई, हाम्रो बहिनीहरूलाई, हाम्रो दिदीहरूलाई, हाम्रो दाजुभाइलाई पनि परमेश्वरले दोबोराको जस्तो आत्मा दिएको होस्, दोबोरा जस्तो आँटिलो आत्मा दिएको होस्, जसले प्रभुको बोलावटलाई म गर्न तयार छु यस भन्छ, अनि जसले आफूमा भएको क्षमता, आफ्नो वरदानलाई प्रयोग गर्छ, अनि जसले मानिसलाई प्रभुतिर ल्याउँछ, त्यस्तो आमाहरू दिएको होस् भनेर मेरो प्रार्थना प्रभुतिर यो छ। हालेलुया। आउनुहोस्, मेरो वचन सकिएको छ, हामी प्रभु भोजमा जानेछौँ।